क्यालेन्डर अनुसार पाद्री गङ्गा प्रसाद प्रधानको आज जन्मदिन हो। हामी यसलाई पनि सम्झना गरिरहेका छौँ। हुन त अघि आनन्दज्यूले धेर थोर मात्रामा पाद्री गङ्गा प्रसाद प्रधानज्यूको बारेमा उहाँले बताउनु भयो। उहाँ कति वर्षको उमेरमा आउनुभयो, कहाँ आउनुभयो अनि कहाँ उहाँले शिक्षा हासिल गर्नुभयो भन्ने कुराहरू उहाँले बताउनुभयो। र फेरि पनि म तपाईँहरूलाई त्यो बाहेक अरू केही उहाँको रेकर्ड अनुसार जो मैले पाएको छु, म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। किनभने विशेष हामीले इतिहास बिर्सन हुँदैन। तपाईँहरू जो सिनियरहरू हुनुहुन्छ, अलिकति उमेर गएकाहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई प्राय प्राय तपाईँहरूलाई पाद्री गङ्गा प्रसाद प्रधानज्यूको बारेमा थाहा छ। तर आज हाम्रो नयाँ जेनेरेसनको निम्ति, भावी पिँढीको निम्ति यो कुराहरू बताउनुपर्छ, ताकि उनीहरूले यो कुरा नबिर्सुन् आफ्नो इतिहास, अनि प्रभुलाई उनीहरूले धन्यवाद दिउन् भनिकन हामीले हाम्रो भावी पिँढीलाई यो बताउन पर्छ। र केही आँकडाहरू उहाँको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। उहाँको आज 170, 170वाँ जन्मदिन हो। र उनको जन्म चाहिँ भएको थियो रहेछ 4 जुलाई, आजकै दिन हो, 1851मा, 1851मा उहाँको जन्म चाहिँ काठमाडौँमा भएको थियो रहेछ। अनि उनी नै संसारको नै भनौँ, सायद उनी नै संसारको सबैभन्दा पहिलो अर्डेन्ड नेपाली पास्टर हुनुहुन्थ्यो। सबैभन्दा पहिलो अभिषेक भएको नेपाली पास्टर, सायद संसारमा नै सबैभन्दा पहिले। अनि अघि आनन्दज्यूले भन्नुहुँदै थियो कि सामाजिक कामहरूमा पनि उहाँले धेरै सहयोग गर्नुभयो। अनि यो कुरा साँचो हो, उनले सामाजिक कार्यहरू पनि गरे। पहिले प्राइमेरी स्कुलका विशेष गरी एजुकेसनल बुकहरू, शैक्षिक शिक्षा सम्बन्धी किताबहरू लेखे, एजुकेसनल बुक्सहरू लेखे, किनभने त्यति बेला नेपालीमा यो पाठ्य पुस्तकहरू थिएन। र सबैभन्दा पहिले प्राइमेरी लेभलको पाठ्य किताबहरू लेख्ने, शिक्षा सम्बन्धी लेख्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। र हामीले यो कुरालाई बिर्सन हुँदैन। त्यसै कारण हामीले परमेश्वरलाई उहाँको जीवनको निम्ति धन्यवाद दिनपर्छ। नेपाली साहित्यको कुरा गर्दा उनी नै सबैभन्दा पहिलो सम्पादक पनि हुन्, अनि उहाँ नै सबैभन्दा पहिलो नेपाली रिपोर्टर पनि हुन्। किनभनेदेखि उहाँले नै सबैभन्दा पहिला नेपाली न्युज पेपर, हामी पुरानालाई थाहा छ, गोर्खे खबर कागज उहाँले निकालेका थिए। त्यो निकालेका थिए 1901मा, रेकर्ड अनुसार 1901मा उहाँले गोर्खे खबर कागज निकालेका थिए। अनि उहाँ नै पहिलो नेपाली सम्पादक, साथै उहाँ नै रिपोर्टर पनि थिए, संवाददाता पनि थिए। र 1901देखि लिएर 1932सम्म उनी त्यसको सम्पादक पनि रहे। 1932मा चाहिँ उहाँको देहान्त भयो, उहाँ प्रभुमा सुत्नुभयो। तर योभन्दा पनि सबैभन्दा ठुलो then चाहिँ उहाँले 1914मा नेपाली भाषामा सबैभन्दा पहिलो नेपाली बाइबल अनुवाद गरे नेपाली भाषामा। यो चाहिँ सबैभन्दा उहाँको ठुलो then हो। आज इसाई समाजको निम्ति उहाँले गर्नुभएको यो सबैभन्दा ठुलो then. आज नेपाली भाषामा उहाँले अनुवाद गर्नु नभएको भएदेखि आज हामीहरूकोमा यो प्रकारले नेपाली बाइबलको उन्नति हुने थिएन। उहाँले सबैभन्दा पहिले नेपाली बाइबल अनुवाद गर्नुभयो। अनि पछिबाट अहिले त हामी नेपालमा देख्छौँ, नेपालमा धेरै उन्नति भएर गएको छ। नेपालमा जहाँ त्यति बेला इसाईहरू थिएन। वचन बाइबल त के कुरा, बाइबल त्यति बेला दार्जिलिङबाट, इन्डियाबाट नेपालमा स्मगल हुन्थ्यो। तर प्रभुलाई धन्यवाद दिउँ, आज उहाँको बोझ, उहाँको प्रार्थना, उहाँको गीत, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदियो। आज परमेश्वरले सुन्नुभयो। अनि खुसीको कुरा चाहिँ आज यति बिघ्न नेपाली बाइबलहरू चाहिँ आज नेपालबाट इन्डियामा उल्टा भइरहेको छ। अहिले हरेक एनकेजिबीमा भन्नुहोस्, केजिबीमा भन्नुहोस्, एनआइभीमा भन्नुहोस्, नेपालीमा नेपालमा बाइबल उल्टा भइरहेको छ। जबकि हाम्रो इन्डियामा त्यही पहिलो संस्करण अझसम्म हुन सकेको छैन। हामी सुनिरहेको छौँ कि पाद्री गङ्गा प्रसादको कुनै कति जन्मदिवसमा नयाँ बाइबल, नयाँ संस्करण उद्घाटन गर्ने, बाँड्ने, अहिलेसम्म निक्लिनु सकेको छैन। कोही मेरोमा त अहिलेसम्म आएको छैन, निस्केको छैन नयाँ संस्करण, अहिलेसम्म भएको छैन। तर प्रभुलाई धन्यवाद होस्, खासमा अहिले यो जन्मदिनको समयमा, यस्तो समयमा नयाँ संस्करण हामीले उद्घाटन गर्न पाएको भएदेखि हाम्रो नेपाली समाजको निम्ति, यहाँ दार्जिलिङमा रहने नेपाली समाजको निम्ति कति ठुलो कुरा हुने थियो। तर अहिलेसम्म गर्न सकेको छैन, अझ पनि प्रोसेसमै छ। तर प्रभुलाई धन्यवाद होस्, उहाँको प्रार्थना, उहाँको बोझ आज प्रभुले सुन्नुभएको छ। नेपालबाट विभिन्न अहिले ट्रान्सलेसनमा नेपाली बाइबलहरू ट्रान्सलेट भएर इन्डियाभित्र आइरहेको छ अनि हामी त्यसको प्रयोग गरिरहेका छौँ। अहिले मैले चलाएको बाइबल पनि नेपालबाटै ट्रान्सलेट भएर आएको बाइबल म चलाइरहेको छु। र यो प्रभुको आशिष हो। प्रभुले उहाँको प्रार्थनालाई, बोझलाई प्रभुले सुनिदिनु भएको छ। अनि सबैभन्दा ठुलो then चाहिँ यो हो, उहाँले नेपाली भाषामा बाइबल ट्रान्सलेट गर्नुभयो। अनि दुःखको कुरा अघि मैले भनिहालेँ, हिन्दी, बङ्गला, अरू ट्रान्सलेसनमा नेपाल बाइबल, इन्डिया बाइबल सोसाइटीले थुप्रो ट्रान्सलेसन निकालेको छ, तर नेपालीमा त्यही पुरानो निकालिरहेको छ। या त त्यो हाम्रो इसाई, नेपाली इसाईहरूकै कमजोरी भनौँ, या अलिकति बाइबल सोसाइटीले हामीलाई हेलचेक्राइ गरेको हो, अहिलेसम्म निक्लेको छैन। लाखौँ रुपियाँ हामी बाइबल सोसाइटीलाई यहाँबाट पठाउँछौँ, तर अहिलेसम्म नयाँ ट्रान्सलेसन बाइबल इन्डिया बाइबल सोसाइटीले निकाल्न सकेको छैन। यो दुःखको कुरा हो। र आज यो विशेष दिनमा हामी प्रार्थना गरौँ कि परमेश्वरले आज यताकै भाषामा, यताकै शैलीमा नयाँ प्रकारले नयाँ एउटा असल बाइबल ट्रान्सलेसन परमेश्वरले हामीलाई दिउन् भनिकन आज हामी प्रार्थना गरौँ। बरु कालिम्पोङमा मिस्टर कोफम्यानले 2016मा ट्रिनिटेरियन बाइबल सोसाइटीद्वारा एउटा बाइबल निकाल्नुभयो केजिबीको भर्जनमा। त्यो मेरोमा 60 कपी थियो, मैले कतिजनालाई यहाँबाट दिएँ, तर बेसी जसो त्यो बाइबल मेरोमा भएको त्यो बाइबल पनि सबै सिक्किममा गयो। सिक्किमकोहरूले मन परायो, सिक्किमले लिए। त्यो चाहिँ केजिबी भर्सन थियो। हाम्रोमा जो छ त्यो चाहिँ पुरानो भर्जन छ, संशोधन भएकै छैन। तर त्यो मिस्टर कोफम्यानले बरु ट्रिनिटेरियन बाइबल सोसाइटीद्वारा, डिस्टर्ब गरिदिने को, र ट्रिनिटेरियन बाइबल सोसाइटीद्वारा उहाँले गर्नुभएको थियो अघि। त्यो चाहिँ त्यो पनि सकियो होला सायद, 10,000 उहाँले गर्नुभएको थियो 2016मा। तर मैले यो मेरो गुनासो भनौँ कि या मेरो भन्ने कुरा, हामी यो कुरालाई यतिमै राखौँ, यो मेरो भन्ने कुरा मात्र हो। तर आजको दिनमा हामी विशेष प्रभुलाई धन्यवाद दिउँ पाद्री गङ्गा प्रसाद उहाँको जीवनको निम्ति। अनि हामी यो प्रार्थना गरौँ कि आज हामीलाई राम्रो ट्रान्सलेसन, हाम्रो पुरानै ट्रान्सलेसन छ बाइबल सोसाइटीले गरेको, एउटा नयाँ ट्रान्सलेसन चाहिँ झट्टै हाम्रो हातमा आओस्, प्रभुले अनुग्रह गरून् भनिकन हामी प्रार्थना गरौँ। हुन त हामीले चाह्यौँ भनेदेखि आज यहीँ पनि सायद हामीले नयाँ ट्रान्सलेसन हामीले बनाउन सक्छौँ, निकाल्न सक्छौँ। र प्रभुले आज हामीमाथि यो अनुग्रह गरून् भनिकन हामी सानो प्रार्थना पनि गरौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ फेरि पनि पाद्री गङ्गा प्रसाद प्रधानज्यूको निम्ति, उहाँको जीवनको निम्ति, उहाँलाई दिनुभएको जीवनको निम्ति, उहाँलाई दिनुभएको बोझ अनि जति पनि then उहाँले हाम्रो निम्ति छोडेर जानुभयो, हामी सबै कुराको निम्ति धन्यवाद भन्छौँ। सबैभन्दा ठुलो then उहाँले बाइबललाई यसरी अनुवाद गरे। आज उहाँले बाइबललाई अनुवाद नगरेको भएदेखि यति बिघ्न बाइबलहरू, नेपाली बाइबलहरू आज हाम्रो हातमा हुने थिएन। अनि प्रभु, धेरैले आफ्नै भाषामा प्रभु तपाईँको वचन पढ्न पाउन सक्ने थिएन, तपाईँको वचन प्रचार यसरी बढेर जान सक्ने थिएन। तर तपाईँको दासलाई दिनुभएको आशिषको निम्ति, वरदानहरूको निम्ति धन्यवाद भन्छौँ, जसको उपभोग, त्यसको प्रतिफल आज हामीले उपभोग गर्न पाएका छौँ, पाउन सकेको छ। त्यो आशिषमा हामी बहन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। र विशेष उहाँको दिनको निम्ति, यो सुन्दर इतिहासको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। र हामी प्रार्थना यही गर्छौँ कि आउँदो दिनहरूमा पनि यी तपाईँका लोकहरूको बलिदानलाई, उनीहरूको देनलाई देखेर हामीहरू पनि यसरी नै तपाईँमा भक्त भएर जिउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी हरेकलाई यी भक्त मानिसको जीवनद्वारा हामीलाई सधैँ प्रेरणा तपाईँले दिनुहोस् र निरन्तर हामी तपाईँमा अघि बढ्नमा हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, साँच्ची नै हाम्रो माझमा प्रभु त्यही पुरानो नेपाली संस्करण छ र हामी झट्टै नै प्रभु नेपाली संस्करण प्रभु हाम्रो हातमा आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँले अनुग्रह गर्नुहोस्। हाम्रो जति पनि यो क्षेत्रमा, दार्जिलिङ भेगमा, इन्डियामा जति पनि नेपालीहरू छन्, एउटा असल एकदमै राम्रो संस्करण प्रभु इन्डिया बाइबल सोसाइटीले निकाल्न सकेको होस् या त कुनै पनि संस्थाबाट यो निस्केको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। जति यो प्रोसेसमा छ भनेदेखि प्रभु, यो हुँदैछ भनेदेखि तपाईँले अनुग्रह गर्नुहोस्, चाँडै नै एउटा असल बाइबल प्रभु हाम्रो हातमा पर्न सकेको होस् र यी सबैद्वारा तपाईँलाई हामी महिमा दिन सकौँ। अझ तपाईँको वचनमा गहिरिँदै, तपाईँको वचन पढ्दै अघि बढ्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् र सबै आशिषको निम्ति धन्यवाद भन्छौँ। र आजको वचनमा पनि अब तपाईँले सहायता गर्नुहोस्। वचनतर्फ जाँदैछौँ, तपाईँले हामीलाई मद्दत गर्नुहोस्। सबै बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। र अब हामी आजको वचनपट्टि हामी जानेछौँ र आजको वचनको शीर्षकलाई हेर्न हो भनेदेखि वचनको शीर्षक चाहिँ यो छ, परमेश्वर उद्धारकर्तामा शरण। परमेश्वर उद्धारकर्तामा शरण। अनि परमेश्वरको वचनबाट आज यही एउटै विषय लिएर म तपाईँहरूको समक्षमा आएको छु। अनि आजको वचनको पाठ चाहिँ, विशेष मुख्य पाठ चाहिँ हामीले लिएका छौँ। अघि एल्डर बाबुले पाठ गरिदिनु भयो। रुथको किताब 3 अध्यायको 1देखि 13सम्म हामीले पढेका छौँ। त्यही मुख्य पाठलाई आज हामी खोलेर राख्नेछौँ र आजको वचनतर्फ हामी जानेछौँ। र आजको पाठलाई हेर्दाखेरि सायद तपाईँहरू कतिजनालाई लाग्ला आज वुमेन्स गिल्ड डे जस्तो पनि लाग्ला, तर आज म वुमेन्सहरूको, स्त्रीहरूको विशेषताको बारेमा म बोल्ने होइन। तर आजको पाठमा जो दुई स्त्रीहरू छ अनि एक पुरुष छ, उनीहरूको बिचमा जुन घटना घटेको छ त्यसलाई लिएर म परमेश्वरको अनुग्रहको करारतिर म तपाईँहरूको ध्यान खिच्न चाहन्छु। परमेश्वरको जुन अनुग्रहको करार छ त्योपट्टि नै म तपाईँहरूको ध्यानलाई खिच्न चाहन्छु। अनि आज जुन यो पाठ हामीले पढेका छौँ, रुथको किताब 3 अध्यायको 1देखि 13, अनि यो घटनाको, यो पाठमा जुन घटना छ, यो घटनाको अगाडिको घटनाहरूसँग पनि हामी परिचित छौँ। यदि 1-2 अध्यायलाई हेऱ्यौँ भनेदेखि हामीले सधैँ नै पढिरहेको, हामी सुनिरहेकै हुन्छौँ र हामी परिचित छौँ। नाओमी आफ्ना पति एबीमेलेक र दुई छोराहरूको साथमा विशेष अनिकालको कारण उनीहरू चाहिँ मोआब देशमा बसोबास गर्न गएका थिए। तपाईँले रुथको किताब 1 अध्यायको 1 पदमा नै पढ्नु भनेदेखि त्यहाँ पाउनुहुन्छ। अनि त्यही नै उनका दुई छोराहरूले पनि बिहेबारी गरे अनि मोआबी स्त्रीहरू ल्याए। अनि त्यो मोआबी स्त्रीहरू को थिइन् भनिकन हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ नाम दिएको छ, हामी पाउन सक्छौँ।
एकको नाम थियो ओर्पा र अर्कीको नाम थियो रुथ। अनि यसरी उनीहरू त्यस देशमा बस्दा हुँदा, मोआब देशमा बस्दा हुँदा नाओमीले आफ्नो पतिलाई पनि गुमाए, पति पनि मरेर गयो अनि दुवै छोराहरू पनि मरेर गयो। अब त्यहाँ उसलाई कुनै आशा थिएन, जिउने सहारा थिएन। अनि उनले चाहिँ सुने कि अब आफ्नै देशमा बेथलेहममा उसको माइत घर, माइत जग्गा, माइत सहर, त्यहाँ चाहिँ परमेश्वरले अनुग्रह गरेको छ भन्ने कुरा जब उसले सुने, तब उसले आफ्नो माइतमा फेरि फर्कने अठोट गरे। यसरी फर्कन लाग्दा ओर्पा चाहिँ आफ्नै सन्तान, आफ्नै जाति, आफ्नै माइत अनि आफ्नै देवी देवतातर्फ फर्केर गएको घटना हामी पाउन सक्छौँ। तर रुथ चाहिँ 1 अध्यायको 15मा लेखिएको छ, रुथ चाहिँ नाओमीसँग टाँसिरहे भनेर त्यहाँ लेखेको छ। र यसरी जब नाओमी आफ्नो माइत सहर बेथलेहममा फर्केर आए, अनि रुथ पनि उनीसँगै फर्केर आए, नाओमीसँगै रुथ पनि फर्केर आए। र यो घटनाहरूसँग हामी परिचित छौँ। र अब यो जुन 3 अध्याय हामीले पढ्यौँ र 3 अध्यायमा आएर चाहिँ यो घटना छ यहाँनिर नाओमीले चाहिँ आफ्नो आफ्नो बुहारी रुथलाई आफ्नो नजिकको नातेदार रिलेटिभ कहाँ, जसको नाम चाहिँ थियो बोअज, बोअज कहाँ जान निर्देश दिँदछ। त्यो पनि राति अघि बोअज कहाँ जानलाई निर्देश दिँदछ। हुन त हामी देख्छौँ कि बोअज र रुथको भेट योभन्दा अघि पनि भएको थियो, जब आफ्नो सासू र आफ्नो पेटपाला गर्नको निम्ति रुथ सिलाबाला टिप्दै जाँदाखेरि बोअजकै खेतबारीमा पुगेको थियो। अनि त्यहाँनिर बोअजले रुथलाई देखेको थियो। पहिलो भेट त्यही नै भएको थियो। अनि त्यति बेला पनि तपाईँले रुथ च्याप्टर 2लाई, अध्यायलाई तपाईँले पढ्नु भनेदेखि बादमा पढ्नुहोस्, त्यहाँ हामी पाउन सक्छौँ। त्यति बेला पनि बोअजले चाहिँ रुथलाई एउटा स्पेसल फेभर देखाएको थियो। स्पेसल के भनौँ, दया देखाएको कुरा हामी पाउन सक्छौँ। हुनसक्छ मान्छे हो, त्यो पहिलो भेटले नै उनीहरू एका दुस्रालाई नजिक ल्याएको हुनसक्छ। उनीहरूको बिचमा त्यो पहिलो भेटमा नै कुछ न कुछ भएको हुनसक्छ। त्यो मेरो एउटा गेस मात्र हो, तपाईँले यसलाई सिरियसली नलिनुहोस्। अहिलेको चल्ती भाषामा भन्नु हो भनेदेखि उनीहरूको बिचमा कुछ कुछ भएको हुनसक्छ। अनि त्यो दृष्टिकोणमा हामी हेऱ्यौँ भनेदेखि यो घटनालाई हामी रोमान्टिक पनि लाग्न सक्छ होला। यदि मैले भनेको जुन कुरामा तपाईँ बहनुभयो भनेदेखि यो घटनालाई तपाईँहरूले रोमान्टिक रूपमा पनि, यो घटनालाई तपाईँले रोमान्टिक पनि तपाईँलाई लाग्छ होला। तर यो घटना रोमान्सको बारेमा छैन, यो घटना प्रेम प्रसङ्गको बारेमा पनि छैन, तर यो घटना चाहिँ परमेश्वरले इजरायलसँग बाँध्नु भएको अनुग्रहको करारसँग सम्बन्धित छ, त्यससँग केन्द्रित छ। अनि हामीलाई थाहा छ नाओमी एउटी यहुदी स्त्री भएको कारण उसलाई यहुदी परम्परा, यहुदी कस्टम उसलाई थाहा थियो। 2:20 हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँछौँ हामी, नाओमीलाई यहुदी परम्परा थाहा थियो। अनि जुन यहुदी परम्परा छ, कस्टम छ, यो चाहिँ परमेश्वरको करारसँग सम्बन्धित छ। जुन यहुदीहरूको कस्टम परम्परा छ, परमेश्वरको करारसँग नै आधारित छ अनि छ। यसैले नाओमीले आफ्नो बुहारी रुथलाई राति हुँदो बोअजकोमा, बोअज सुतेको ठाउँमा पठाए।
अनि नाओमीले आफ्नो बुहारीलाई बोअजकोमा कुनै नराम्रो मकसदले पठाएको थिएन। आफ्नो बुहारीलाई उसले नराम्रो चरित्रको बनाउनको निम्ति, आफ्नो बुहारीलाई उत्ताउली बनाउनको निम्ति, या त बोअजको असलपनाको फाइदा उठाउनको निम्ति, या त बोअजलाई सेड्युस गर्नको निम्ति उसले पठाएको थिएन। तर बोअजलाई एउटा नजिकको नातेदारको रूपमा एउटा कभनेन्टल जुन रेस्पोन्सिबिलिटी छ प्रभुले इजरायलीहरूसँग बाँध्नु भएको अनि इजरायलीहरूलाई दिनुभएको जुन कभनेन्टल रेस्पोन्सिबिलिटी छ, करारको जुन उत्तरदायित्व छ, त्यस अनुसारै उसले आफ्नो बुहारीलाई बोअजकहाँ पठाएका थिए। बोअजलाई सम्झना गराउनको निम्ति जुन कभनेन्ट रेस्पोन्सिबिलिटी छ त्यो सम्झना गराउनको निम्ति परमेश्वर नाओमीले रुथलाई बोअज कहाँ पठाएका थिए। अनि रुथ पनि उसले आफ्नो सासु आमाको जजमेन्टमा भरोसा गरेको, विश्वास गरेको हामी देख्न सक्छौँ। हुन त ऊ त एउटा विदेशी आइमाई थिए, विदेशी स्त्री थिए, मोआबी स्त्री थिए, तरै पनि हुनसक्छ उसले सासु आमाबाट धेरै धेर थोर मात्रामा यहुदी परम्पराको बारेमा उसले जानेकी थिए। सायद उसको सासु आमाले उसलाई सिकाएकी थिए। ऊ पराई स्त्री भए तापनि कति यहुदी कस्टमको बारेमा उसले जानेको थिए। त्यसैले उसले आफ्नो आमाले सजेसन गरेकोमा उसको आमाको जजमेन्टमा उसले भरोसा गरे अनि सासु आमाले भनेको कुरा माने उसले पनि। अब यहाँ एकछिन विचार गर्नुहोस्, अब कस्तो स्त्री चाहिँ एउटा आधा रातमा एउटा एकपल्ट मात्र भेटेको पुरुष सुतेको ठाउँमा सुत्न जान्छ भन्नुहोस् त? एउटा अप्ठ्यारो परिस्थिति थियो। यसो सोच्न हो भनेदेखि हेर्नुहोस् त, कस्तो खालको आइमाई, कस्तो खालको स्त्री चाहिँ एउटा पराई मर्द जसलाई चाहिँ एकपल्ट मात्र उसले भेटेको छ, ऊ सुतेको ठाउँमा गएर सुत्नु अघि यो एउटा अप्ठ्यारो कुरा छ। कस्तो खालको स्त्री चाहिँ जान्छ? यदि बोअजले यो त नराम्रो चरित्र भएको स्त्री रहेछ, यो व्यभिचारिणी रहेछ भनेको भएदेखि ऊ अप्ठ्यारोमा पर्न सक्थे, किनभने यस्तो विषयमा यहुदीहरूको कानुन कठोर थियो। तर होइन, बोअजलाई पनि ऊ धर्मी भएको कारण, ऊ असल मान्छे भएको कारण यो कुरा थाहा थियो। अनि यो छोटो समयमा नै हामी देख्न सक्छौँ, ऊ त बेसी पनि भएको थिएन मोआबबाट यसरी नाओमीसँग यसरी आएको, तर यो छोटो समयमा नै रुथले त्यो सहर गाउँमा एउटा असल चरित्र भएकी स्त्री भनेर परिचय दिइसकेकी थिए र ऊ कदापि नराम्रो मकसदले बोअजको एडभान्टेज लिन अनि बोअजलाई सेड्युस गर्नको निम्ति गएको थिएन। तर हामी पाउन सक्छौँ यही वचनहरूमा नै छोटो समयमा नै ऊ चाहिँ एउटा नोबल क्यारेक्टर, असल चरित्र भएकी स्त्री भनेर परिचय दिइसकेकी थिए। अनि त्यो पनि कसैले होइन, बोअज आफैले भन्दछ। रुथको 2 अध्यायको 11 पनि बोअजले भनेको छ, तिमीले जुन तिम्रो सासु आमाको निम्ति गरेको छ त्यो असल काम गरेको छ भनेर त्यहाँ भन्दछ। अनि 3:11 पनि बोअजले यसरी भन्दछ, तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ। बोअजलाई मात्र होइन, तर त्यो सहरका सबै मानिसहरूलाई, त्यो नगरको सबै मानिसहरूलाई थाहा छ, थाहा भइसकेको छ भनिकन बोअजले यहाँनिर भन्दछ। अनि यहाँ पनि वास्तवमा कभनेन्टकै कुरा छ, करारकै कुरा छ। सायद बोअज पनि एकपल्ट झस्क्यो होला, एउटी अन्जान स्त्रीलाई आफ्नो पाहुनेर यसरी सुतेको देख्दा राति ऊ बिउज्यो, अनि ऊ एकपल्ट त तर्स्यो पनि होला, झस्क्यो पनि होला, कुन चाहिँ स्त्री चाहिँ राति उँधो मसँग सुत्न आएछ भनेर। र उसले त्यहाँनिर सोध्दछ, तिमी को हौ भनिकन यहाँनिर प्रश्न गर्दछ।
Identify yourself, तिम्रो परिचय देऊ, तिमी को हो भनिकन यहाँनिर 9 पदमा उसले प्रश्न गर्दछ। अनि यहाँनिर रुथले उत्तर दिँदछ, म तपाईँकी दासी रुथ हुँ, मलाई तपाईँमा शरण दिनुहोस्, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो रिडिमर हुनुहुन्छ, तपाईँ मेरो रिडिमर हुनुहुन्छ। हुन त रुथले त राम्रो लुगा लगाएर आएको थियो, तर त्यहाँनिर भन्दछ तपाईँको लुगा मलाई ओढाइदिनुहोस्, तपाईँ मेरो रिडिमर हुनुहुन्छ, मलाई तपाईँको शरणको खाँचो छ। इङ्ग्लिस एनकेजेबीमा चाहिँ लेखेको छ तपाईँको विङ, तपाईँको पखेटा मुनि मलाई लिनुहोस्। त्यसको मतलब तपाईँको शरणमा मलाई लिनुहोस्। ऊ दासी थिएन वास्तवमा, ऊ त वास्तवमा एउटा मोआबी स्त्री थियो अनि उसकोमा केही पनि थिएन, तर उसले चाहिँ भन्दछ म तपाईँकी दासी, तपाईँ मेरो रिडिमर उद्धारकर्ता हुनुहुन्छ, तपाईँकोमा मलाई शरण दिनुहोस्। एक्सेप्टेन्सको कुरा उसले यहाँ गर्दछ, रुथले यहाँनिर यो कुरा गर्दछ। अनि यो घटनामा हामी एउटा पापी र एउटा उद्धारकर्ता रिडिमरको इन्काउन्टरलाई हामी यहाँ झल्को देख्न सक्दछौँ। यो घटनाले एउटा पापी र उद्धारकर्ताको इन्काउन्टरलाई यसले यहाँ दर्शाउँदछ। अनि बोअजलाई पनि थाहा थियो ऊ नजिकको नातेदार, ऊ रिडिमर हो भनिकन, मोल तिरेर उसले छुटाउन सक्छ भनिकन, छुटाउने म नै हो भनिकन उसलाई थाहा थियो। तर यहाँ क्यान्डिडेट आफै, यहाँ क्यान्डिडेट चाहिँ भयो रुथ, जसलाई चाहिँ एउटा उद्धार चाहिएको छ, जसलाई चाहिँ छुटकारा चाहिएको छ। ऊ आफै नआइकन, ऊ आफै समर्पित नभइकन, ऊ आफैले समर्पण नगरेसम्म बोअजले, ऊ रिडिमर भए तापनि उसले केही गर्न सक्ने थिएन। अनि यहाँ भन्दछ रुथले, म तपाईँकी दासी भनेको छ। मैले अघि नै भनिहालेँ, वास्तवमा रुथ बोअजको दासी थिएन, ऊ त पराई स्त्री थियो। अनि बोअजलाई अफर गर्ने उसकोमा केही पनि थिएन। तर यहाँनिर रुथले दासी भन्नुको मतलब चाहिँ रुथले आफैलाई टोटल्ली समर्पण गर्नु हो, समर्पण, सरेन्डर गर्नु। म तपाईँको दासी भन्नुको मतलब चाहिँ हो टोटल्ली समर्पण गर्नु। यो कुरालाई यहाँनिर झल्काउँदछ। म तपाईँको दासी भन्नुको मतलब रुथले टोटल्ली बोअजको सामुन्नेमा आफूलाई समर्पण गर्नु अनि बोअजलाई रिडिमर मानिलिनु, तपाईँ मेरो उद्धारकर्ता भनिकन मानिलिनु। अनि उसले यहाँनिर त्यसै भन्दछ, तपाईँ मेरो रिडिमर, तपाईँ रिडिमर हुनुहुन्छ भनिकन मानिलिँदछ र उसको शरण पर्दछ। अनि अब बोअजले पनि आफ्नो कर्तव्य पुरा गर्नलाई, अब जसलाई चाहिँ उद्धार चाहिएको छ, जसलाई चाहिँ स्वतन्त्रता चाहिएको छ, छुटकारा चाहिएको छ, ऊ आफै अब बोअजको चरणमा पर्दा हुँदी चाहिँ अब बोअजले पनि छुटकाराको काम गर्नको निम्ति यहाँ अग्रसर भएको हामी देख्न सक्छौँ। आफ्नो कर्तव्य पुरा गर्नलाई इन्स्ट्रक्सन दिएको हामी थाहा गर्छौँ। अनि यसलाई अगाडि पढ्दै जानु हो भनेदेखि उसले अब छुटकाराको बन्दोबस्त कामहरू गरेको यहाँ हामी देख्न सक्दछौँ। कुरा यति नै हो प्रियहरू आजको वचनमा। अनि प्रियहरू, आज तपाईँ र मेरो निम्ति पनि एकजना रिडिमर हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट, जसले आफ्नो अनमोल रगत बहाएर तपाईँ र मेरो उद्धार गर्नुभएको छ, तपाईँ र मलाई छुटकारा दिनुभएको छ। अनि येशू प्रभु चाहिँ आज हाम्रो रगतको नातेदार हुनुहुन्छ। येशू प्रभु आज हाम्रो नजिकको नातेदार हुनुहुन्छ। रगतसँग सम्बन्ध छ, उहाँको रगतसँग सम्बन्ध छ। उहाँले आफ्नै रगत कलवरी क्रुसमा रगत बहाएर आज तपाईँ र मेरो उद्धार गर्नुभएको छ।
त्यो सबैभन्दा ठुलो कभनेन्टल रेस्पोन्सिबिलिटी आज तपाईँ र मेरो निम्ति उहाँले पुरा गर्नुभएको छ। आज नजिकको रगतको, बाई ब्लड, रगतको नातेदार आज येशू ख्रीष्ट आज हाम्रो हुनुहुन्छ। उहाँ रिडिमर हुनुहुन्छ। हामीलाई छुटकारा दिनुहुने प्रभु आज उहाँ हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। अनि आज हामी उहाँमा विश्वास गरिकन, उहाँलाई उद्धारकर्ता मानिकन सम्पूर्ण रूपमा रुथले जस्तो सम्पूर्ण रूपमा आज उहाँमा हामी समर्पित हुनपर्छ। उहाँलाई तपाईँ मेरो मुक्तिदाता, उद्धारकर्ता भनिकन हामीले मानिलिनपर्छ। तब उहाँले आफ्नो काम हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आफ्नो मकसद, आफ्नो योजना प्रियहरू हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। हाम्रो उद्धार र मुक्ति यो प्रकारले भएको छ प्रियहरू। हुन त जब रुथ बोआजकोमा आए, यो कुरा अघि मैले पनि भने, अघि पनि मैले यसलाई भने, फेरि दोहोऱ्याउँदैछु। त्यहाँ हेर्नु हो भनेदेखि 3:3 पदतिर हेर्नु हो भनेदेखि जो नाओमीले रुथलाई इन्स्ट्रक्सन दिँदछ, रुथ बोआजकोमा आउनभन्दा अगाडि उसले आफैलाई शुद्ध गरे, स्नान गरे, तेल घसे, तेल घस्न लगाएको छ। तेलले पवित्र आत्माको अभिषेकलाई दर्शाउँदछ, तेलले अभिषेकलाई दर्शाउँदछ। र राम्रा लुगा लगायो, राम्रा लुगा लगाएर जाऊ। राम्रा लुगा भन्दाखेरि रुथको 3:3 पदमा हामी पाउँछौँ। राम्रो लुगा भन्दाखेरि त्यो लेटेस्ट फेसन भनेको होइन, फेसनको लुगा भनेको होइन, टिभी सिरियलमा पिक्चरहरूमा खेल्नेहरूले लाउने लुगा भनेको होइन। तर राम्रा लुगाको अर्थ यहाँ हुन्छ क्लोथ अफ एक्सेप्टेन्स, एक्सेप्टेन्सको लुगा, जुन लुगामा चाहिँ हाम्रो रिडिमरले हामीलाई एक्सेप्ट गर्न सक्छ, हामीलाई ग्रहण गर्न सक्छ। ग्रहण गर्ने लुगा, क्लोथ अफ एक्सेप्टेन्स। असल लुगा भन्दाखेरि चाहिँ यो कुरा दर्शाउँछ, क्लोथ अफ एक्सेप्टेन्स। जुन लुगामा चाहिँ हाम्रो उद्धारकर्ताले, हाम्रो रिडिमरले हामीलाई ग्रहण गर्न सक्दछ, हामीलाई अङ्कमाल गर्न सक्दछ, हामीलाई माया गर्न सक्दछ। आज क्लोथ अफ एक्सेप्टेन्स, असल लुगा भन्ने कुरा यो हो। यो तपाईँ र मेरो उद्धारकर्ताले ग्रहण गर्ने लुगा हो। यो चाहिँ धार्मिकताको लुगा हो। तर आज हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टले चाहिँ जब हामी उहाँको चरणमा समर्पित हुन्छौँ, रोमी 12:1-2 भनेको जस्तो आफ्नो जीवनलाई बलिदान स्वरूप उहाँमा हामी अर्पण गर्छौँ, अनि उहाँले नै आफ्नो रगतले धोइकन हामीलाई शुद्ध अनि पवित्र गर्नुहुन्छ, धोइकन शुद्ध अनि पवित्र गर्नुहुन्छ। अनि पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहुन्छ अनि आफ्नो धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ। सायद हाम्रो असल लुगा होला, हाम्रो आफ्नै धार्मिकता पनि होला, तर हामीलाई खाँचो छ कि येशू ख्रीष्टको धार्मिकताको लुगा लगाउन। अघि मैले अलिकति झल्को दिएँ, रुथले पनि नुहाई धुवाई गरिकन तेल घसिकन असल लुगा लगाएर आएको थिए, बट तर त्यो यथेष्ट थिएन। रुथले भन्दछ, अब तपाईँको ढाक्नेले, ओढ्नेको छेउले मलाई ढाकिदिनुहोस्। असल लुगा त लगाएको छु, तर I am not acceptable. अनि त्यो लुगाले ढाकिदिनु चाहिँ बोअजले उसलाई एक्सेप्ट गरेको त्यो एउटा चिन्ह थियो, उसलाई एक्सेप्ट ग्रहण गरेको चिन्ह थियो प्रियहरू। उसले राम्रो लुगा लगाएको छ, नुहाई धुवाई गरेर आएको छ, तेल घसेर आएको छ, तर रुथले भन्दछ, अब तपाईँको ओढ्नेको किनारले मलाई ढाकिदिनुहोस्। Please accept me, you are my redeemer. हुनसक्छ तपाईँले आफ्नो धार्मिकतामा तपाईँहरू आउन कोसिस गरिरहनु भएको छ। आफ्नो धर्म कर्ममा, आफ्नो असलपनामा हामी असल हुनुपर्छ, हामी शुद्ध हुनुपर्छ। हो, परमेश्वरको वचनले यो भनिरहेको छ। तर हाम्रो असलपना, हाम्रो शुद्धपना यथेष्ट छैन प्रियहरू। आज तपाईँ र मलाई येशू ख्रीष्टको लुगा हामीलाई ओढ्न खाँचो छ। उहाँको धार्मिकता हामीलाई धारण गर्न खाँचो छ। प्रभु तपाईँ मेरो उद्धारकर्ता, रुथले यस्तो, प्रभु तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ। म त जति नै स्नान गरेर म सफा किन हुन खोजौँ न, जति नै राम्रो असल कपडा म लगाउन खोजौँ न, तर प्रभु तपाईँको एक्सेप्टेन्स चाहिन्छ। अनि तपाईँको एक्सेप्टेन्सको लागि चाहिँ, तपाईँको ग्रहण योग्य हुनको निम्ति चाहिँ मलाई तपाईँको धार्मिकताको लुगा चाहिन्छ। आज प्रियहरू, प्रभु येशूको चरणमा हामी यसरी आउनुपर्छ, तब मात्र प्रभुले आज तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ। यसर्थ आज हामी आफ्नो धार्मिकताको लुगा वस्त्र लगाउने हामी कोसिस नगरौँ, अनि हामी आफ्नो धार्मिकताको ढोल पनि नपिटाउँ। प्रियहरू, हामी त धुलाका कणहरू हौँ। आज हाम्रो रिडिमरको सामुन्नेमा, उद्धारकर्ताको सामुन्नेमा हामी ग्रहण योग्य हुन भनेदेखि रुथले भने चाहिँ आज हामी भनौँ, प्रभु मलाई तपाईँको धार्मिकताको वस्त्र ओढाइदिनुहोस्, तपाईँको रगतले धुनुहोस्, मलाई शुद्ध गर्नुहोस्। मेरो धार्मिकता यथेष्ट छैन, मेरो शुद्धता यथेष्ट छैन, अनि तपाईँको पवित्र आत्माले अभिषेक गर्नुहोस्। सम्पूर्ण रूपमा टोटल्ली आज हामी उहाँमा समर्पण हुन खाँचो छ प्रियहरू। हामी इसाईहरू हौँ, विश्वासीहरू हौँ, तर यो कुरालाई तपाईँ र मैले राम्ररी बुझेको हुनुपर्छ। र अब अर्को कुरा म तपाईँहरूलाई यहाँ लान चाहन्छु। अब नाओमी र रुथको जीवनमा सङ्कष्ट थिएन भन्ने कुरा होइन, उनीहरूको जीवनमा आपद विपद थिएन भन्ने कुरा होइन। उनीहरू दुवैले आफ्नो पतिहरू गुमाएका थिए, उनीहरू असुरक्षित थिए। त्यो समयमा पति नहुनु चाहिँ एउटा असुरक्षित जीवन थियो प्रियहरू। समाजमा पनि एउटा हेलित जीवन थियो। उनीहरूले असुरक्षित जीवनहरू बिताइरहेका थिए। उनीहरूको आफ्नो सन्तान पनि थिएन, नानीहरू पनि थिएन, र एउटा सङ्कष्टको जीवन, सङ्घर्षको जीवन र गरिबीमा एउटा जीवन बिताइरहेका थिए। अनि उनीहरूको जीवन तितो भएका थिए, बिटरनेस थियो उनीहरूको जीवनमा। त्यसै कारण नाओमी आफैले भन्दछ, वास्तवमा नाओमीको अर्थ हो सुन्दर, प्लेजेन्ट वान इङ्ग्लिसमा भनेदेखि सबैभन्दा उच्च, प्लेजेन्ट वान, अनि ब्युटिफुल पनि हुन्छ नाओमीको अर्थ। तर रुथ 1 अध्यायको 20 पदमा हेऱ्यौँ भनेदेखि नाओमीले त्यहाँ बेथलेहेमको स्त्रीहरूलाई जब ऊ फर्केर आउँदछ, नाओमीले के भन्दछ, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भएको छ। उनीहरू यस्तो खालको सङ्घर्षमा थिए, उनीहरू असुरक्षित थिए, उनीहरू सङ्कष्टमा थिए, उनीहरू सङ्घर्षमा थिए, उनीहरू गरिबीमा थिए। अनि उसले भन्दछ कि परमेश्वरले नै यो मेरो जीवनमा ल्याउनु भएको छ, परमेश्वरले तितो बनाइदिनु भएको छ। अनि माराको अर्थ हो तितो। हामी एउटा घटनालाई थाहा छ, जहाँनिर इजरायलीहरू आउँदाखेरि पानी तितो भेटाएका थिए, त्यो जग्गाको नाउँ पनि मारा। माराको अर्थ हो तितो, तितो, बिटरनेस। प्रियहरू, आज तपाईँहरू यो जीवनमा हुनुहुन्छ, तपाईँहरू कतिले आफ्नो जीवनहरूमा यस्तै अनुभवहरू गरिराख्नु भएको होला, कतिको जीवनहरूमा सङ्कष्टहरू होला, कतिले असुरक्षित तपाईँले महसुस गरिरहनु भएको होला। अनि यो महामारीले गर्दा कति जवान मानिसहरू उद्देश्यविहीन भएर हिँडिरहेको होला, कति नराम्रो लत र बन्धनहरूमा परेको होला। अनि यो जीवनलाई, जो जीवन चाहिँ सुन्दर छ, प्रभुले दिनुभएको वरदान हो, यो जीवनलाई चाहिँ तपाईँहरूले पनि एउटा तितो अनुभव गरिराख्नु भएको होला। र तितो नमिठो जीवनमा बिटरनेस तपाईँले अनुभव गरिरहनु भएको होला। तर प्रियहरू, आज हाम्रो एउटा रिडिमर हुनुहुन्छ।
कभनेन्ट अनुसार परमेश्वरले दिनुभएको, उहाँको अनुग्रहको करार अनुसार दिनुभएको आज उद्धारकर्ता हाम्रो माझमा प्रभुले दिनुभएको छ। प्रभु येशू ख्रीष्ट हाम्रो माझमा येशू ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, आज नाओमी र रुथको जीवनलाई हेर्नुहोस्। जब उनीहरूले आफ्नो उद्धारकर्तालाई पाए, उद्धारकर्तालाई पाएपछि उनीहरूको जीवनलाई हेर्नुहोस्, उनीहरूको जीवन बदलिएको छ। परमेश्वरले उनीहरूको जीवनमा एउटा छोरो दिए ओबेद, सन्तान दिए ओबेद। उनीहरूको जीवनमा सन्तान थिएन। बादमा रुथ र बोअजको विवाह हुँदछ, शादी हुँदछ, अनि उनीहरूलाई सन्तान दिँदछ ओबेद। अनि ओबेदबाट यिशै जन्मिए, अनि यिशैबाट दाउद, अनि दाउदको बाजे चाहिँ यो ओबेद थिए। हेर्नुहोस् त, अघि उद्देश्यविहीन जीवनमा तितो अनुभव गर्दै हिँडे यो दुई स्त्रीहरूको जीवनमा अब परमेश्वरले आफ्नो उद्देश्य र योजना पुरा गर्नुभयो। उहाँले आफ्नो उद्देश्य र योजना पुरा गर्न थाल्नुभयो। प्रियहरू, अघिसम्म उनीहरू तितो अनुभव गरिरहेका थिए, सङ्कष्टको जीवन जिरहेका थिए, एउटा तितो जीवन जिरहेका थिए, उद्देश्यविहीन हिँडिरहेका थिए। तर जब उनीहरूले आफ्नो उद्धारकर्तालाई उनीहरूले पाए, बोअजलाई हामी एउटा येशू ख्रीष्टको नमुनाको रूपमा हामी लिन सक्दछौँ। उनीहरूको जीवनमा जब उनीहरूले आफूलाई आफ्नो उद्धारकर्ताको सामनेमा शरणमा आफूलाई समर्पण गरिदिए अनि आफ्नो उद्धारकर्ताको शरण लिए, आफ्नो रिडिमरको शरण लिए, अनि उनीहरूको जीवनमा अब परमेश्वरले काम गर्नुभएको हामी देख्न सक्छौँ। अनि परमेश्वरको उत्तम योजना उहाँले उनीहरूको जीवनमा पुरा गर्दै लानुभएको हामी देख्न सक्दछौँ। अनि दाउदकै सन्तानबाट आज हामीले उत्तम करारको अनुग्रहको उत्तम त्यो उत्तम अनुग्रहको करारको आशिष पाएका छौँ, येशू ख्रीष्ट। अर्को रिडिमरलाई हामीले पाएका छौँ। बोअजभन्दा असल तुलनामा पनि आउँदैन, हजार गुणा, लाखौँ करोडौँ गुणा असल रिडिमरलाई तपाईँ र मैले पाएका छौँ। प्रियहरू, हाम्रो उद्धारकर्तालाई पाएका छौँ। प्रियहरू, के तपाईँहरू पनि आज परमेश्वरको योजना तपाईँहरूको जीवनमा पुरा भएको चाहनुहुन्छ? तपाईँहरूको भावी सन्तानहरूमा परमेश्वरको उद्देश्य र काम पुरा भएको तपाईँहरू देख्न चाहनुहुन्छ? अनि दाउदलाई हेऱ्यौँ भनेदेखि दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस थिए। के तपाईँ पनि आज परमेश्वरको हृदय अनुसारको मानिस भएको चाहनुहुन्छ? आज यो पोसिबल छ। आज हाम्रो उद्धारकर्ताको द्वारा, आज प्रभु येशू ख्रीष्टको द्वारा आज तपाईँ र म पनि परमेश्वरको हृदय अनुसारको, उहाँको मनपर्दो प्रभु व्यक्तिहरू आज हामीहरू बन्न सक्छौँ। परमेश्वरको मनपर्दो हृदय अनुसारको व्यक्तिहरू, पात्रहरू आज हामी बन्न सक्दछौँ। प्रियहरू, क्या आज तपाईँहरू यो आशिष चाहनुहुन्छ? के तपाईँहरूको जीवनमा परमेश्वरको योजना, परमेश्वरको उद्देश्य तपाईँहरूको जीवनमा पुरा भएको चाहनुहुन्छ? तपाईँहरूको सन्तान दर सन्तानमा तपाईँले यो आशिष चाहनुहुन्छ? तपाईँहरू अहिलेसम्म उद्देश्यविहीन हिँडिरहनु भएको छ, निराशामा जीवन बिताइरहनु भएको छ, लक्ष्यविहीन हिँडिरहनु भएको छ। तपाईँले आफ्नो जीवनमा सङ्कर्ष र बाधा विघ्नहरू आउँदाखेरि परमेश्वरलाई प्रश्न गरिरहनु भएको छ, प्रभु तपाईँले किन यो आउनु दिइरहनु भएको छ भनिकन, प्रभु कहाँ छ भनेर प्रश्न गरिरहनु भएको होला सायद। तर के तपाईँहरूको स्थितिमा तपाईँले सुधार ल्याउन चाहनुहुन्छ? तपाईँहरूको सङ्कष्टहरूमा पनि परमेश्वरको शान्ति र तपाईँको परमेश्वरको विजयलाई तपाईँले हासिल गर्न चाहनुहुन्छ? तपाईँले परमेश्वरको अनन्तको आनन्दलाई तपाईँले उपभोग गर्न चाहनुहुन्छ? प्रियहरू, आज येशू ख्रीष्ट आज करारको पुत्र, अनुग्रहको उत्तम अनुग्रहको करारको आज वरदान जो परमेश्वरले हामीलाई दिनुभएको छ, परमेश्वरको पुत्र येशू ख्रीष्ट, आज उहाँमा हामी यो सबै प्राप्त गर्न सक्दछौँ।
अनि परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई, परमेश्वरको कामलाई आज हाम्रो जीवनमा पनि प्रयोग भएको, सुरु भएको अनुभव हामी गर्न सक्दछौँ। प्रभुलाई हाम्रो जीवनमा उहाँले काम गरेको त्यो अनुभव, त्यो आशिष हामी आज प्राप्त गर्न सक्दछौँ। फेरि पनि प्रश्न यही छ प्रियहरू, यो अन्तिम प्रश्न यही छ कि तपाईँहरू पनि आज परमेश्वरको योजना तपाईँहरूको जीवनमा पुरा भएको चाहनुहुन्छ? तपाईँहरूको सन्तानमा परमेश्वरको उद्देश्य, योजना, उहाँको परमेश्वरको मकसद पुरा भएको देख्न चाहनुहुन्छ? कि तपाईँहरूको उद्देश्यविहीन जीवनमा परमेश्वरको उद्देश्य पुरा भएको देख्न चाहनुहुन्छ? एउटा आशिषको जीवन चाहनुहुन्छ? त्यसो भए हामी एकछिन परमेश्वरको चरणमा आज घुँडा टेकौँ र फेरि एकपल्ट भनौँ प्रभुलाई, प्रभु येशू तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। अनि हामी उहाँको, हाम्रो रिडिमरको चरणमा हामी परौँ कम्प्लिटली। जसरी रुथले आफूलाई समर्पण गरे, तपाईँ मेरो रिडिमर हुनुहुन्छ, तपाईँको ओढ्ने मलाई ओढाइदिनुहोस्, तपाईँको शरणमा मलाई जग्गा दिनुहोस्, म त केही पनि होइन, म त परदेशी हुँ, म त तुच्छ हुँ। आज प्रियहरू, परदेशीहरू, समाजदेखि त्यागिएकाहरू, संसारदेखि त्यागिएकाहरू पनि आज परमेश्वरको चरणमा आशिषको जीवन प्राप्त गर्न सक्दछ, आनन्दको जीवन आज प्राप्त गर्न सक्दछ। यदि तपाईँ चाहनुहुन्छ भनेदेखि आउनुहोस् आज, तपाईँ मेरो उद्धारकर्ता, रिडिमर हुनुहुन्छ भनिकन आज हामी घुँडा टेकौँ। म तपाईँलाई आफैमा, म आफैलाई तपाईँमा समर्पण गर्दछु। तपाईँको इच्छा मेरो जीवनमा पुरा हुन दिनको निम्ति म तपाईँमा आफैलाई अर्पण गर्दछु भनिकन आज आउँ प्रियहरू। अनि प्रभुले साँच्चै नै अचम्मको काम उहाँले आज हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन। प्रभुले तपाईँहरू सबैलाई आजको वचनमा धेरै धेरै आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।